दर्शकवृन्द नमस्कार, न्युज एनबी अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि नेपाल स्काउटको हाउसमा आफ्ना दीपक प्राली कम्पनीका आफ्ना कर्मचारीहरूलाई राखेर करोडौँ बकौता रकम नतिर्ने, करोडौँ भाडा रकम नतिर्ने र आफ्नो मनोमानी ढङ्गले स्काउटको जग्गा वरिपरि भएको सबै जग्गा हिनामिना गरेको समेत नेपाल स्काउटका कर्मचारीहरूले आरोप लगाएका थिए र करोडौँ पैसा भाडा नतिरेपछि दीपक खड्कासँग भाडाका विषयमा सामान्य बहस भए पनि त्यही साताको 3-4 दिनपछि दीपक खड्काले, ऊर्जा मन्त्री दीपक खड्काले नेपाल स्काउटका कर्मचारीहरूलाई दबाउन, धम्काउन र 25 जना गुन्डा परिचालन गरेका थिए। दर्शकवृन्द हेर्नुहोस्, भिडियो सामग्री हामीले प्रसारण गरेका छौँ।
होइन, तपाईँ हान्न आउने होइन नि त।
तपाईँ हान्न आउने होइन नि त, हामीलाई निर्देशन हो नि त।
हामी त निर्देशन, हामी कर्मचारी हो।
बिहानदेखि बोलाएको।
होइन, हिर्काउन आउने होइन नि त।
फोटो किन आक्रमण गर्न आउने हो र हामीलाई?
हिर्काउन आउने होइन नि त।
आज चाहिँ अब यहाँ नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालय हाम्रो लैनचौरमा 20-25 जना गुन्डाहरू, अपरिचित व्यक्तिहरू चाहिँ जबरजस्ती छिरेर यो विशेष गरी स्टाफहरूको खाजा खाने समयमा पुरुष स्टाफहरू चाहिँ प्राय सबै खाजा खान गएको अवस्थामा भनौँ वा सबै प्राय स्टाफहरू खाजा खान गएको अवस्थामा चाहिँ यहाँ छिरेर तोडफोड गर्ने काम भएको छ। अब यो यसमा चाहिँ हाम्रो आशंका के छ भने हिजो हाम्रो चाहिँ सामान्य विवाद पछाडि हाम्रो यो भाडामा बस्ने चाहिँ खड्का ल्यान्ड डेभलपमेन्ट प्राली भन्ने र त्यसको सञ्चालक दीपक खड्का सँग चाहिँ हाम्रो सामान्य विवाद भएको थियो। यो भाडाकै केसमा उहाँहरूले चाहिँ वर्षौँदेखिको भाडा करोडौँ रुपियाँ पैसा हामीलाई तिर्नु भएको छैन र हाम्रो भएको चाहिँ उहाँहरूलाई सम्झौता विपरीत पनि उहाँहरूले चाहिँ जग्गा कब्जा गर्दै गएर अरू संरचनाहरू अवैधानिक रूपमा संरचनाहरू बनाइरहनु भएको कारणले गर्दाखेरि त्यसलाई तपाईँहरूले हटाउनुहोस् भनेर हामी छलफल गर्न जाँदाखेरि हिजो पनि हाम्रो स्टाफहरूमाथि आक्रमण गर्ने प्रयास चाहिँ भएको थियो र प्रहरीहरूसहित हिजो चाहिँ त्यो साम्य भएको थियो भने आज चाहिँ हामीले सीसीटीभी फुटेज पनि हेरेका छौँ, सबै सीसीटीभीमा कैद छ। त्यही हिजो चाहिँ त्यो वाद विवादमा संलग्न भएकै व्यक्तिहरूकै चाहिँ सहभागितामा त्यो र अरू पनि व्यक्तिहरू मिलेर चाहिँ यहाँ आएर तोडफोड गरेको र हाम्रो कार्यालयको चाहिँ प्रिन्टरदेखि लिएर कम्प्युटरहरू तोडफोड गरेको, नेम प्लेटहरू चाहिँ फुटाएको र एउटा ल्यापटप पनि बोकेर गएको सीसीटीभीमा देखिएको छ, ल्यापटप पनि हराएको छ। यसरी यो चाहिँ एकदमै अराजक ढङ्गबाट सार्वजनिक संस्थाको यो नेसनल हेडक्वार्टर जस्तो ठाउँमा प्रधान कार्यालयमा यसरी आक्रमण भएको छ। यो अत्यन्तै निन्दनीय छ। हामीले कानुनी हिसाबमा अगाडि बढ्छौँ र प्रहरीलाई हामी उजुरी पनि दिन्छौँ र यसको सबै योजनाकार चाहिँ यही खड्का ल्यान्ड डेभलपमेन्ट प्राली जो चाहिँ यहाँ भाडामा बसेर सार्वजनिक सम्पत्ति कब्जा गरेर भाडा नदिकन चाहिँ वर्षौँदेखि करोडौँ पैसा नदिकन यसरी गुन्डा परिचालन गरेर यहाँको कर्मचारीहरूको मनोबल गिराउने काम जो भएको छ यो अत्यन्तै निन्दनीय छ। यही घटना भएको आज। मानवीय क्षति चाहिँ त्यस्तो देखिएको छैन, तर हाम्रो जो गार्ड बसेको थियो गार्डलाई चाहिँ लछारपछार गर्ने काम भएको छ, छेक्ने काम भएको छ, हातपात भएको चाहिँ हामीले देखेका छैनौँ, सीसीटीभी फुटेजमा देखिएको छैन र स्टाफहरूको पनि प्रतिक्रिया अनुसार फेरि ठ्याक्कै त्यो खाजा खाने बेला परेको कारणले गर्दाखेरि हामी प्रायः सबै चाहिँ खाजा खाइरहेको अवस्था थियो। त्यो भएको कारणले गर्दा मानवीय क्षति छैन, तर भौतिक रूपमा यो त्रास सिर्जना गर्न, मनोबल गिराउन र यो दिन दहाडै गुन्डागर्दी शैलीमा आक्रमण गर्ने शैलीमा सायद अब त्यो त्यसमा चाहिँ कसैलाई कुटपिट पनि हुन सक्थ्यो होला। अब मेरै पनि चाहिँ बोर्ड फोड्ने काम भएको छ, ढोकामा लात्ताले हान्ने काम भएको छ र यहाँको हाम्रो बोर्डको संयोजक ज्यूको पनि बोर्ड चाहिँ फुटाइएको छ, नेम प्लेट फुटाइएको छ। त्यो हिसाबले हेर्दा हामी यहाँ थियौँ भने हामीमाथि नै आक्रमण हुन सक्ने सम्भावना रहन्थ्यो होला, तर हामी नभएको कारणले गर्दाखेरि हामी बचेका छौँ। तर यो अत्यन्तै धेरै निन्दनीय चाहिँ आक्रमण हो, यो अत्यन्तै लज्जास्पद छ र यो गैर कानुनी अवैध छ र डकैती पनि भएको छ। यस विरुद्धमा चाहिँ हामी कानुनी उपचारमा जान्छौँ।
दर्शकवृन्द, अहिलेका ऊर्जा मन्त्री तिनै दीपक खड्का हुन् जो नेपाल स्काउटको जग्गा आफूले कब्जा गरेर डेरा जमाएका थिए र आफ्नो दीपक प्राली कम्पनी नामक कम्पनीका आफ्ना कर्मचारीहरूलाई भनौँ या आफ्ना गुन्डाहरूलाई सोही नेपाल स्काउटको इनहाउसमा राखेर वर्षौँदेखि करोडौँ रकम भाडा बुझाएका थिएनन्। त्यसैको वाद प्रतिवाद गर्दा एउटा सामान्य बहसमा उनले गुन्डा नै पठाएर नेपाल स्काउटको हाउस नै तोडफोड गरियो। दर्शकबिन, र त्यहाँभित्र भएका केही सामानहरू चोरी डकैती पनि गरियो। सत्ताको आडमा नेपाली राजनीतिमा यो गर्न कुनै नौलो कुरा त होइन, तर पनि यति जघन्य अपराध एउटा ऊर्जा मन्त्रीले गर्न सक्छ भने दर्शकबिन अब तपाईँ आफै सुन्नुहोस् कि हामी नेपाली जनताहरूको मानसिकतामा के पस्छ र अब नेपाली जनताहरूले नै आफ्नो विचार आफै गर्नुपर्ने अवस्था आइसकेको छ, आफ्नो रक्षा आफै गर्ने अवस्था आइसकेको छ। किनकि यिनीहरूले हिजो महाकाली गण्डकी बेचेर खाए खाए दर्शकबिन भएको सरकारको नाममा भएको जग्गा पनि हडपेर खान लागेका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धुको जग्गा कृत्य गरेर खाएको भन्दै नेपाली काङ्ग्रेसका गगन कुमार थापाले भनेको धेरै भएको छैन र उनले केपी ओलीलाई केपी ओली नभएको खड्ग प्रसाद ओली नभएको र केपी ओलीलाई कीर्ति प्रसाद ओलीसम्म भन्न भ्याए। तर अहिले तिनै कीर्ति प्रसाद ओलीसँग लागेर आफ्ना पार्टीभित्रका नेताहरूले सिँगै नेपालको जग्गा खाँदाखेरि पनि गगन थापा चुइक्क बोल्न सकिरहेका छैनन्। किनकि यदि उनीले बोलिहाले भने आउने भावी दिनमा उनीको राजनीतिक अस्तित्व शेरबहादुर देउपाले तहस नहस बनाइदिनेछन्। दर्शकबिन,
मैले त भनेको छु, अब क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँको बारेमा यस्तो टिप्पणी गर्दै गर्दा मलाई यो क्षुद्र टिप्पणी जस्तो लागेको छ, तर म गर्न बाध्य छु। तपाईँको यो कीर्ति काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईँको नाम बदलिदिनुहोस्। अब केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ।
विपक्षमा उभिएको बेला आफ्नो घोक्रो फुर्क्याएर बोल्ने यिनै नेपाली काङ्ग्रेसका महामन्त्री हुन् दर्शकबिन, केपी ओलीलाई कीर्ति प्रसाद ओली भन्ने। तर अहिले केपी ओलीको टाङमुनि छिरेर आफ्नै पक्षका मन्त्रीहरूले देशका विभिन्न सार्वजनिक जग्गाहरू कब्जा गर्दा लाटाले टुवा हेरेर जसरी हेर्ने एक पात्र अहिले यिनी बनेका छन् र यिनी अहिलेको यो राजनीतिक अवस्थामा मौन बसेका हुन्छन् दर्शकबिन, किनकि यिनीको मौन बस्न नै फाइदा छ। कुलमानलाई हटाएदेखि अहिले यति बेला गठबन्धन सरकारले खुसी मनाइरहेको छ दर्शकबिन। तर यस खुसीको अवसरमा चैत 15 गते गणतन्त्रवादी र राजावादीहरूको भिडन्त हुँदैछ। अब तपाईँ हामीले सोच्नुपर्ने बेला आएको छ दर्शकबिन। कुलमान हटाएर खुसी साट्ने सरकारलाई अब चुनौती दिँदैछ राजावादी। राजावादीले यही चैत्र 15 गते शक्ति प्रदर्शन गर्ने भएको छ दर्शकबिन। अब राजावादी कित्तामा नेपाली गणतान्त्रिक कुन कुन पार्टी सामेल हुन्छन्? हुन त उता गणतन्त्रवादीहरूको पनि छुट्टै मोर्चा बनेको छ र उनीहरूले पनि चैत 15 गते नै कार्यक्रमको तय गरेका छन्।
खेल्दा।